आजको माइजारोको लागि कुखुरा गतिलो छ त हौ कुखुरा त। यस्तो भारी चाहिँ यसरी ल्याउनुहुन्छ ठुम्सेबाट, ठुम्सेमा बोकेर यसरी। अब चाहिँ रात पनि परिसक्यो, धान पनि अब पछार्न लाग्न सकिसक्यो। Hello and namaste everyone, welcome back to new another vlog. So आजको भ्लगमा स्वागत गर्न चाहन्छु। अनि आजको भ्लग के हुँदैछ भन्ने थाहा पाइसक्नु भएको छ। सो अहिले म चाहिँ यो एकदम पुछार यो ठाउँलाई चाहिँ खुपतौँ डाँडा भन्छ हाम्रो गाउँमा चाहिँ यो ठाउँलाई चाहिँ खुपतौँ डाँडा भन्छ। अनि यहाँ पारी चाहिँ नजिकै छ खोला, नजिक नजिक आइपुगिसकेको छु। अनि आज चाहिँ हामीले चाहिँ हाम्रो गाउँतिर चाहिँ अब धानको दही गर्न बेला भइसक्यो। धान चाहिँ है जुमाएर कुट्ने बेला भइसक्यो, पछार्ने बेला भइसक्यो, धानलाई चाहिँ जम्मा गर्ने बेला भइसक्यो। त्यही भएर आज चाहिँ धान दाई गर्न चाहिँ हामी जाँदैछौँ। अनि म चाहिँ अलिक पछि रहेँ, अगाडि दुई तिनजना गइसक्नुभयो, मम्मीहरू दाईहरू। अनि हामी चाहिँ पर्म जाँदैछौँ, विशेष चाहिँ आज चाहिँ पर्म। सो एकदमै रमाइलो छ, घाम अलिकति बेसी लागिदिन्छ है, त्यही भएर घाम चाहिँ खासै मलाई मन पर्दैन, त्यही पनि अब के गर्नु, ठिकै छ। यता पुछारतिर चाहिँ प्रायः जसो धानै रोपेको हुन्छ, यतातिर धान यहाँ परतिर धान उठाइसकेको छ। अनि आज चाहिँ धान उठाउन जाँदैछौँ म पनि। सो यता पनि धानै छ गाइजहरू। अनि कुद्दैछु है, अलिकति अबेला भइसक्यो। अनि हाम्रो गाउँमा चाहिँ यस्तो पुल हुन्छ है, यो चाहिँ फलामको पुल हो। जस खोला अहिले चाहिँ खोला घटेर पनि सानो भइसकेको छ। खोला चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ है, खोला घटिसकेछ। अनि पुलतिर यस्तै हो साथीहरू है। अब गाउँघरमा वारिपारी खासै त्यति धेरै ठुलो कुरो रहेन। अब गाउँघरमा कामहरू गर्नै पर्छ, यताउता गर्नै पर्छ, सगोपगो हुन्छ, पर्म हुन्छ, पैसामा हुन्छ है, पर्ममा पनि हुन्छ। साथीहरू सबैभन्दा राम्रो कुरा चाहिँ you can C A ब्याकग्राउन्डमा कस्तो निलो आकाश देखिरहेछ, बबाल हो आज चाहिँ यहाँ आकाश देखिरहेछ खतरा। तपाईँ जतापट्टिबाट हेरे पनि आकाश चाहिँ है दामी देखिरहेछ। ल साथीहरू यो ठाउँलाई चाहिँ यता ऊ भन्छ बालबेसी भन्छ। अनि अहिले चाहिँ हामी बालबेसी आइपुगेको छौँ। यो चाहिँ बालबेसीको रोड हो, राम्रै बनाइसकेको रहेछ यो बालबेसीको रोड चाहिँ। अनि हामी चाहिँ अब लगभग आइपुग्यो भन्दा पनि हुन्छ काम गर्ने ठाउँमा चाहिँ। ढुङ्गा काटेको हो यहाँ हेर्नु न, इँटा जस्तै, तर यो मेसिनले काटेको हो, खतरा छ। साथीहरू यहाँ मासतिर चाहिँ यो यस्तो ढुङ्गाको चाहिँ खानी नै छ है, काटेर निकालेको ढुङ्गा खतरा यहाँ सिधा सिधा, झन्डै मभन्दा अग्लो छ त हौ साथीहरू। आज चाहिँ धेरै ठाउँ दाइ गर्ने रहेछ, यहाँ एक ठाउँ भयो, यहाँ दुई ठाउँ यहीँ छ। अनि आज काम गर्ने ठाउँ चाहिँ यही हो खासहरू। खेतहरू त खतरा रहेछ त यार, खतरा दामी खेतहरू चाहिँ यहाँ। अनि यहाँ चाहिँ अब धान पछार्ने ठाउँ हो यो भयो। यसरी भारी भारी ल्याइसकेपछि धान हुन्छ पछार्ने हो। त्यो भारी भारी ल्याइन्छ उठाउँदै खेतदेखि, अनि यहाँ पोका बनाएर यसरी पछार्ने हो साथीहरू।
यहाँ माथि माथिसम्म रहेछ, तल तलदेखि। ल यसरी ल्याइन्छ है यो भारी चाहिँ,
नानी बाँधिदिन्छु यसैलाई भनिदिन्छु
यस्तो भारी चाहिँ यसरी ल्याउनुहुन्छ ठुम्सेबाट, ठुम्सेमा बोकेर।
ल पुरा अहिले खुट्टामा तामा चाहिँ गोली खुरालो सोनुको बाला चाहिँ अब काइसक्यो काका यी गोली नि
यसरी
त्यो कान्छ का भन्नु खा भन्नु माइमा पाइन कान्छ कान्छ मानो न क मानो न क कन्छ म कान्छ क छ न कन्छ क सीमा या सीमा तेलेमा लग के हो।
अब यसरी पुला सुरुमा बाँधिन्छ है। ए ल पुला यसरी बाँधिन्छ अनि टक्क लिएर
टक्क लिएर यस्तो पारेर अनि यस्तो गरिन्छ होइन।
डम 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 पछारिन्छ।
घटीका यो पौवा न के ल भग्रा सानो
यसरी।
नि बिस्तारै त पनि हो बाटो सर्कासी गेल्नु भएन।
लु स्याबास।
यसरी बोक्नु पर्छ घाटाले। दिउ चाहिँ दिउ भन त्यो खानु चाहिँ
खाना दुई भाइलाई
बुबु
दुई भाइलाई
आयो भोगेर दिने अनि मात्रै उठाउने खाले वा बहिनी हो यसले
अनि
अनि मिठो ठाउँमा पैसा प्याउनी खै हजुर अनि बेवाती नै त पैसा भाले प्याउनी खै
अमिन मान्तो इत्ता भोत्लागा दिपामा पाइसक्यो।
ल आजको मैजाराको लागि कुखुरा कतिलो छ त हौ कुखुरा त। ल यो चाहिँ आज दही गरेको, त्यसको लागि यो कुखुरा काट्ने अरे, ब्रोइलर कुखुरा खतरा छ त हो। अब चाहिँ रात पनि परिसक्यो, धान पनि अब पछार्न लाग्न सकिसक्यो। यहाँ माथिको सब उठाइसकेर धान चाहिँ यति भयो है। यो चाहिँ चिकन। अनि यो चाहिँ नलाने,
थाला।
खतरा छ त यो कलर हो। साथीहरू दाइ त भयो, तरै भारी बोकाउन लगाएर हैट रातभरि कुखुरा खानालाई पनि भारी बोकेर जानुपर्ने यार। ल हामी चाहिँ कुखुराको मासु पनि खाइयो है। अनि अहिले हामी चाहिँ यहाँ स्कुलमा छौँ। अनि यहाँ चाहिँ खतरा रहेछ क्या, खतरा रहेछ त यहाँभित्र त। अनि के हो, राति राति बल्ने यता होला बाटो, राति राति बल्ने हाम्रो गाउँदेखि राति राति बल्ने चिज चाहिँ यही रहेछ क्या। खतरा पाना रहेछ यार, खतरा रहेछ नि दाजु। यो खोइ के को सम्झनामा शालिग बनाएको होला, दामी भएको छ। हाम्रो बाटो चाहिँ उँधो हो। अहिले हामी चाहिँ यहाँ यो बालबेसीको हस्पिटलमा छौँ। राति राति है अब घर फर्किँदैछौँ हामी चाहिँ। सो आजको भिडियो कस्तो लाग्यो है, छोटो मिठो यसो कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक एन्ड च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। ल बिदा हुन चाहन्छु। See you next video.